हेलो गाइस, हामी चाहिँ पौड्न हिँडेको बाटोमा, यस्तो उकालो बाटो खोलामा हिँडेको के छ हेरौँ। भान्जाले ओ जाँठो खोलामा त लास्टै पानी छ, पौड्न जाने भन, स्विमिङ पुलमा जाऊँ भनेको पैसा छैन घर,
ए होइन है,
मम्मीले पैसा दिँदैन भने
जाँठो पैसा बचाउने आफू मास्छु।
यो साइकल दौड्याउँदै हानी उकालो लास्ट उकालो केटा हो।
मैले त स्विमिङ पुलै जाऊँ भनेको।
जङ्गल छ वरिपरि, कता सुकौडा हो के हो भन्ने ठाउँमा हिँडेको केटा हो।
बाघ
ल हामी जाँदैछौँ है पौड्न। बा त्यहाँ खोला पानी छ बा, पौड्न त्यहाँ खोला पानी छ
हजुर जति छ
हो र। थोरै लाग्यो गाइज गोरिङ भएर पौड्ने नि। यहाँ डाँडा हेर्नुहोस् केटा, डाँडा हरियाली नेपाल,
सुकौडा
विशेष गरेर विदेश भएकाले हेरौँ केटा, कति रमाइलो छ नेपाल। ल
पैसा दिनु होला।
स्कुटी लिएर एउटा मान्छे छोडेर आयो। हो किन केटा हिँड्न कि यहाँ पठाओ पनि सुविधा रहेछ, पठाओ गरेर हिँडेँ म त। दाइ कति हो त्यहाँसम्मको?
50 रुपियाँ।
खोलामा पानी छ?
खोला पानी छ भाइ, खोला पानी छ।
ए ल खोलामा पानी छ अरे।
भिड चाहिँ कतिको छ भने थाहा छैन।
भिड कति छ? इन्डियनहरू पनि धेरै आउनु अरे कि,
इन्डियनहरू युपीबाट आउँछन्, बिहारबाट।
युपीबाट आउँछन् अरे।
बाटो चाहिँ त्यस्तो छ यहाँ।
बाटो बिजोग।
बाटो तर म भाइ नाच्छु, म चाहिँ राइडर खतरा हो, आनन्द बस्नु है, तपाईँहरू हल्लिनुहुन्न केही।
ल हुन्छ। मेरो बिहा पनि भएको छैन दाइ,
बिहा गर्ने हुन्न भाइ यार अहिले।
किन तपाईँ पस्ताउनु भयो बिहा गरेर?
इन्जोय गर्नुपर्छ अहिले, एकछिन रमाइलो हुनुपर्छ।
म त बिहेपछि इन्जोय हुन्छ जस्तो लाग्छ।
बिहेपछि इन्जोय भन्ने त्यस्तै हो, बिहेपछि इन्जोय हुन्छ नहुने होइन, तर अहिले जस्तो इन्जोय चाहिँ बिहेपछि हुँदैन क्या। त्यो मैले बिहे त भएन, मैले जति नै अहिलेसम्म देखेको छु नि त्यो अनुसार चाहिँ अनुभव गरेर चाहिँ मैले प्राप्त गरेको।
ए तपाईँ त आफ्नै अनुभव सुनाए जस्तो लाग्यो मलाई त। बिहे
आफ्नै अनुभव होइन भाइ, यस्ता कति देखेको छु, कति साथीभाइहरू
तपाईँले स्थायी नगरमा अस्थायी त धेरै गर्नुभएको जस्तो लाग्यो मलाई।
होइन, कति देखिएछ भाइ। अरे माथि माथि
यहाँ पनि गाउँ छ कि खोलातिर गाउँ छ।
यता अर्को भाइ
बिहारीहरू पनि ए यार हाम्रै रहेछ।
आज चाहिँ खाली छ जस्तो छ, मान्छेहरू छैन जस्तो छ।
खोला आएको पानी भएन हो नि।
पानी नभएर हो कि मान्छे नआएर हो कि आज
उता खोलातिर गएर केटा पानी चाहिँ छैन जस्तो छ यार। खोला यत्रो दुःख आइयो, पानी चाहिँ नभए बिजोग हुन्छ नि यार। यस्तो गर्मीमा पौडिनु भनेर आएको। हेरौँ है तल सुसाउँ, तलै सुसा के हुन्छ। पानी भएन भने त यार बिजोग भयो नि।
खोला हो यहाँ चाहिँ अर्को छुट्टै धारा के फेरि तल्लोमा हो, पानी चाहिँ रहन्छ क्या।
पानी फाइनली केटा पानी रहन्छ भन्ने बुझ्यो कि
खोला नुहाउन आएको धारामा अर्को यो
धारो मात्र रहेछ।
मजा हुन्छ।
ए पौड्न आएको यस्तो आएर त्यो त दुःख गरेर एक घन्टा आधा घन्टा हिँडेर आधा घन्टा साइकल टेलेर उकालोमा आएको यस्तो।
भाइ यो चाहिँ खानेपानीको
त्यही भएर केटा हो, आफ्नो भर नभएको केटाहरूसित हिँड्नु हुँदैन क्या, बिजोग भयो।
भेटाइयो।
सानो सानो रहेछ केटा, अलिअलि सानो रहेछ।
अहिले नौना गुवाते
ए यहाँ नुहाउने हो कि यार, यस्तो छैन केटा, माछा टन्नै रहेछ नै माछा।
पानी अनि माछा र खुट्टा कस्तो मजाले खाइदिन्छु त बोका।
म चाहिँ तल मोटो देखाउँछु है केटा हो तिमीहरूलाई। सानो सानो रहेछ, अलिअलि दुःख त गरेको मेसो भयो। यहाँ फेरि ढुङ्गा ढुङ्गी छन्, हिँडेर देखेर हेरेर हिँड्नुपर्छ है। तर बिनै पोखरी छ पानी छ भनेर आउनु पर्यो, किनकि अलिक बर्खा लाग्यो होइन। ए थाहा छैन, यतो गइसक्यो।
नेचुरल केटा हो, नेचुरल नेचुरल केटा हो, नेचुरल।
केटा यही चाहिँ पानी केटा हो, बिजोग छ केटा, यो त्यति यस्ता खोला पौड्न आएको यार।
गयो गयो, छोडिदिनु छोडिदिनु छोड।
मण्डल आएको पहिला
सो गाइज, हामी पौडी खेलेर जान लागिसकेको अब।
फर्किएको है केटा, हामी त फर्क्यौँ। यी केटा त अघि गइसके, डुबिसक्यो ओह्रालो बाटो।
ओए समीर भाइ,
त्यो ओह्रालो लास्टै ओह्रालो छ। दादा दादा दाजै दादा दादा।
ब्रेक म त दौडी उहाँ पुगिसकेको।
ल केटा, लाइक गर, सब्सक्राइब गर, यसो सपोर्ट गर। Thank you.
जङ्गल।
Ending vlog.
जङ्गलदेखि देखाउने त जङ्गल।
जङ्गल चाहिँ रमाइलो छ। ल बाई।
दादा।